मेरो प्यारो भाइ दिहाङ राई, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै फितलो उपस्थिति देखिएको छ। आउनुभएको थियो होला, जानुभयो, हतार जहिले जहिले हुन्छ। हामी बिहानदेखि बेलुकासम्म काम गरेर एक छाक लाउन र भनौँ न एक पेट खान अनि एक सरो लाउन समस्या हुने मान्छे हामी तपाईँ। यो हाम्रो देश किन यसरी भयो भन्ने कुरो हामी तपाईँलाई बिस्तारै बुझ्नुपर्छ। मेरो घर परिवार, मेरो आमा बुवाहरूले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बेसरी आमा बुवाहरूलाई धन्यवाद दिन चाहन्छु, माया पनि गर्छु त्यतिकै। तर एउटा कुरा चित्त नबुझेको कुरो के छ भन्दाखेरि हाम्रो बुवा आमाहरूले उहिलेदेखि अहिलेसम्म पनि त्यही एउटा अरौटे भरौटे भएर बाँच्नु भएको चाहिँ तपाईँको पार्टीको कार्यकर्ता, पार्टीको राजनीतिक दललाई भोट दिएर चाहिँ तपाईँको ठुलो अपराध गर्नुभएको छ। त्यसमा चाहिँ मेरो बुवा आमाहरूसँग, मेरो परिवारसँग जहिले पनि मेरो विवाद पर्छ। म चाहिँ स्वतन्त्र व्यक्ति, बरु मेरो बुवा आमाहरू पनि स्वतन्त्र बस्नुभएको भए अहिले केही हुन्थ्यो कि जस्तो पनि लाग्छ। एनिवे ठिकै छ, तपाईँ हाम्रो चेत खोल्नुपर्छ है। हामीले एउटा अभियान थालेको छौँ। यो अभियान भनेको चाहिँ नेपाली धराने जनताको लागि मात्र नभएर हरेक नेपालीको लागि अकाट्य एउटा अभियान हो। यो अभियानमा हजुरहरूको पनि ठुलो र एकदमै अनिवार्य सहभागिता रहोस् भन्ने हाम्रो कामना हो। र तपाईँले पर्चा पाइसक्नु भएको छ, तर त्यो पर्चा कतिपयले पढिसक्नु भएको छ त कतिपयले पढ्नै बाँकी रहेको अवस्था छ। मैले अलिकति एक अंश पढेर सुनाउन गइरहेको छु। यसमा के शीर्षक छ भन्दाखेरि उम्मेदवारको मूल्याङ्कन गर्ने तरिका। हाम्रो मान्छेहरूको चाहिँ उम्मेदवार मूल्याङ्कन गर्ने तरिका चाहिँ यो कुन चाहिँले अलिक मिठो मासु भात खुवाउँछ होइन, कुन चाहिँले अलिकति चामल एक बोरा जति किनिदिन्छ भने म उसैलाई भोट दिन्छु भन्ने जुन एउटा प्रथा चलिआएको प्रथा छ, त्यो प्रथाको अन्त्य हुनुपर्छ। अनि मात्रै हामीले सुख पाउँछौँ। त्यसमध्ये त्यो कसले कति दिन्छ भन्ने चाहिँ होइन रहेछ। उम्मेदवार मूल्याङ्कन गर्ने तरिका चाहिँ यो रहेछ। मैले पढेर सुनाएँ तपाईँहरूलाई। उम्मेदवारको मूल्याङ्कन गर्ने तरिका। यसपालि पार्टीका नेताहरूलाई भोट दिनु अघि धरानवासी जनताले निम्न प्रश्नहरू सोधेर नगरपालिका चलाइरहेका तथा प्रतिपक्षमा रहेका दलहरूका उम्मेदवारलाई भोट दिने कि नदिने भन्ने बुझ्नु पर्दछ। सुन्नुहोस् है राम्ररी। दोषी देख्नुहुन्छ भने सत्ता पक्ष मात्र होइन, प्रतिपक्ष पनि दोषी नै ठहर्छ, किनकि सरकारले चुस्त दुस्त राख्नु या नराख्नुमा प्रतिपक्षको पनि हात रहन्छ। सुन्नुहोस् है। एक नम्बरमा छ, जनताले आफ्नो मौलिक अधिकारहरू कति हदसम्म प्राप्त गरे नसकेका छन्। र दुई नम्बरमा छ, शान्ति सुरक्षा र सुशासनको स्थिति कस्तो छ। तीन नम्बरमा छ, जनताका आधारभूत आवश्यकताहरू पुरा भए कि भएनन्, आधारभूत सेवा सुविधा सहज रूपले प्राप्त गर्न सके त। अनि चार नम्बरमा छ, भौतिक पूर्वाधारहरू आवश्यकता अनुसार निर्माण भए कि भएनन्। पाँच नम्बरमा छ, पहिले बनेका सेवा सुविधा विकासका संसाधनहरू उप अनुगमन तथा मर्मत सम्भारको स्थिति के छ। छ नम्बरमा छ, नयाँ विकासका के कस्ता कार्यक्रमहरू सम्पन्न भए। सात नम्बरमा छ, कार्यक्रमहरू कतिको प्रभावकारी रहे र लक्षित उद्देश्य प्राप्त भयो कि भएन। आठ नम्बरमा छ, सबैले चित्त बुझ्ने किसिमले पारदर्शी लेखा परीक्षण अपनाइयो कि अपनाइएन। त्यस्तै गरेर 9 नम्बरमा छ, भ्रष्टाचार, अराजकता र गुण्डागर्दी बढेर गयो कि घटेर गयो। 10 नम्बरमा छ, जनताले न्याय पाए कि पाएनन्, उनीहरूको जीवन र सम्पत्तिको रक्षा गरियो कि गरिएन। त्यसै गरेर 11 नम्बरमा छ, करको दायरा बढ्यो कि घट्यो। 12 नम्बरमा छ, कर तिरे अनुसार स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली बत्ती, बाटोघाटो, सूचना प्रविधि, शान्ति सुरक्षा, सामाजिक न्याय तथा रोजगारी पाए कि पाएनन्। 13 नम्बरमा छ, सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक र प्राकृतिक स्रोत साधनहरू सदुपयोग भए कि दुरुपयोग भए। सुन्दै हुनुहुन्छ नि? 14 नम्बरमा छ, जनताले महँगो मूल्य तिरेर पाएको सेवा सुविधा र उपभोग्य सामग्रीको गुणस्तर ठिक छ कि छैन। 15 नम्बरमा छ, गरिएका कामहरू कतिको पक्का छन् र कतिको दीर्घकालीन छन्। 16 नम्बरमा छ, सिद्धिन आँट्यो है, सुन्नु होला है। 16 नम्बरमा छ, गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू बने कि बनेनन् र ती कति प्रभावकारी रहे। अनि 17 नम्बरमा छ, जनचेतनाका कार्यक्रमहरू ल्याइयो कि ल्याइएन? 18 नम्बरमा छ, बिना कुनै विभेद जनतालाई सेवा सुविधा प्रदान गरियो कि गरिएन? र लास्टमा अन्तिममा 19 नम्बरमा छ, जनशक्ति उत्पादन गरी रोजगारीको अवसरहरू दिएर जनतालाई विकासको मूलधारमा ल्याइयो कि ल्याइएन? धन्यवाद। मैले यो 19वटा बुँदाहरू हजुर।